यो हाम्रो मिग्लाजुङको सबैभन्दा, मिग्लाजुङको 1 देखि 9 सम्मको वडाभन्दा सबैभन्दा ठुलो ढोल हो यो, जसमा हामीले दुईजना चाहिन्छ बजाउन। यसको बेस पनि सुन्नुहोस् न कति मजाको छ, ढुङ ढुङ। चाहिँ पकाउँदै हुनुहुन्छ। अब बेचुपको पालो होला है। अब चढ पसाउनु ल त। एकैपल्टमा भयो यो। ल हामी उहाँलाई चिन्नुहुन्छ होला अवश्य पनि, उहाँले सर्प मात्रै होइन अरू विभिन्न काम गर्नुहुन्छ र हाम्रो उता सञ्चारकर्मी युट्युबर पनि हुन्छ हाम्रो सम्झना राईजी।
राइने चाहियो भने आउनु होला सामलिङतिर।
आमा ल यो चाहिँ ल सोल्टीहरूलाई चाहिँ च्यालेन्ज छ यो चाहिँ।
Open challenge.
ल ओके हजुर, यो चाहिँ हाम्रो राई जातिमा यो हुनै पर्ने यो।
यो सबै चाम्रे अनि गन्द्रुकहरू अचार विचार सबै त्यहाँ छ।
यो हामीहरूले राख्नुको कारण
अब यो कोलीले।
हजुर
कतिपय यहाँ सेवा गर्न आउँछ, उसको तीन चुला पनि राखेको छैन, ऊ उडन्ते भएर हिँडेको छ।
हजुर,
यो गाउँमा गोठाला बस्यो त्यहाँ, अनि छोराछोरी पायो, बिहा गरो, चुला।
सेवा नमस्ते सबैमा है। आज म यो साकेला उभौली यलेदोङ 2085 को यो हाम्रो चाडपर्वमा चाहिँ सम्पूर्ण किराँती गैर किराँतीहरूलाई म यो 2085 यलेदोङको सबैमा शुभकामना दिन चाहन्छु। र यसै आज यो मिग्लाजुङ वडा नम्बर 4 मा अवस्थित पञ्चमी साकेला मेलामा, छत्रपुर पञ्चमी साकेला मेलामा अहिले हामी आइसकेका छौँ भन्दा पनि हामी अलिकति बाटो छेउमै छौँ। र अब हेरौँ माथि गएर, माथिको गत वर्ष चाहिँ अब गत वर्षमा पनि हामीले भिडियोहरू फोटोहरू खिचेका थियौँ र आजको यो वर्षमा पनि तपाईँहरूलाई म यहाँ भएको गतिविधिहरू यसै भिडियो मार्फत म हजुरहरूलाई देखाउने छु है। अब हामी लाग्दैछौँ है। ल बाई। यो तिन म चाहिँ गाडी बोक्नु अरे क्या, यताबाट आउँछु।
तपाईँ त यतादेखि होला।
बाटो छ।
हेलो हेलो, ल अहिले के भेट्नुपर्छ। ओके ल, मनिषको ब्रेकअप भइहाल्यो।
अब चाहिँ हामी पञ्चमी सिमसारमा प्रवेश गरिसकेका छौँ।
अब हेरौँ भित्रका।
के छ हौ यहाँ त घर बनाइसकेको छ त हौ, बब्बाल बनाएर छ यार। पञ्चमी प्रकृति क्षेत्रमा आफ्नो सानो प्रवेश भनेर यो बाइक कता राख्नु पर्ने हौ? साथीलाई बब्बाल भइरहेको छ यार।
बाइक कता राख्नुपर्ने हो?
ऊ पर भन्दै, ऊ उता पर भन्दै।
कता?
के छ खै आइसिआर
आइसिआर छैन नि।
हो र?
बाइक चाहिँ कता राख्नु?
एकछिन पुसे गरौँ त।
ल अब हामी पञ्चमी यो मेलामा हामी प्रवेश गरिसकेका छौँ।
चेतन भाइ यहाँ कहाँ
एकदम ल हजुर आइयो नि नयाँ त फेरि।
भयो? ल ल ठिक छ ठिक छ, आउनै पर्छ, आउनै पर्ने ठाउँ हो कि। गेम 4:30देखि, 4:30देखि सेमी र ऊ छ, फाइनल छ।
हो
सेमी मधुमल्ला र वाराङ्गी छ, सेमी छ।
ए बदौला पुग्यो? ए छैन।
केटाहरू पार गर्दै
ल रोहिणीहरू यहाँ बेचिरहेछन् है। यहाँ छ। ल असली राइनीहरू यहाँ छ, यहाँ राइनीहरू यहाँ। ल है राइनीहरू है यहाँ चाहिँ। साई ल है भेट भयो फेरि। हेर हेर बर्दीलाई त राइनी बनाइसकेछ। आमै मम्मीको कपाल पाटिदेऊ नि।
राम्रो बनाइदिए। अब चाहिँ सोल्टीहरूले हेर्छ मम्मीलाई।
सबैजना राई हो?
हो राई नै हो, एकदम राई।
हामी सबै राई हो नि।
तिमी होइन? के हो? बजगाई। वा बजगाई।
ऊ राई नै होइन रहेछ, भागे भागे गर्छ। नहल्लिनु नि फेरि भनिया छ।
मेरो क्या होइन अङ्कल, मेरो मम्मीलाई अब होइन राम्री बनाएको क्या मैले।
हजुर ओके।
अर्को सोल्टीहरूले पनि हेरोस् भनेर।
आमै त्यसो नभन है।
अहिले म यो साकेला थानमा आइसकेको छु। जति पनि यो मिक्लाजुङ वरिपरिबाट आउने जुन साकेला सिलीहरू नाचहरू त्यहाँ यहाँ लिएर आइसके पछाडि, यहाँ नाचिसके पछाडि मात्रै उता फिल्डमा जाने गर्छन्। ल सेवा है।
सेवा हजुर।
पहिलेको वर्ष पनि यसरी नै लिएर आएको थिएँ, अहिले पनि लिएर आइयो।
तपाईँ कहाँको टोली पो?
हजुर, म मधुमल्लाबाट हो।
मधुमल्ला।
हजुर हजुर।
ए
हामी किराँतीहरू चाहिँ यसरी नै आफ्नो थानमा तिन चुलामा पूजा गरिन्छ।
हजुर हजुर, यस्तै छ।
यो चाहिँ यो वा
तिन चुला यता तल, ए यहाँ यो चाहिँ सबै रङ्गी।
ए हस् हजुर। ल मैले पनि टिका ग्रहण गरेँ है।
हुन्छ,
तिन चुला। ए हजुर
यो चाहिँ रङ्गी साका, रङ्गी साका हो। जति आउनेले सेवा गर्नेले लिएको।
हजुर हजुर
अब तिन चुला यहाँ तल यो सबै
हजुर। यो चाहिँ हाम्रो राई जातिमा यो हुनै पर्ने हो यो।
चाम्रे अनि गन्द्रुकहरू अचार विचार सबै त्यहाँ छ।
यो हामीहरूले राख्नुको कारण
टोलीले।
हजुर
कतिपय यहाँ सेवा गर्न आउँछ, उसको तिन चुला पनि राखेको छैन, ऊ उडन्ते भएर हिँडेको छ।
हजुर
यो गाउँमा गोठाला बस्यो त्यहाँ, अनि छोराछोरी पायो, बिहा गरो, चुला राखेको छैन।
हजुर
उसको भनौँ समेत पाठाहरू हुन्छ, समय भन्छ, त्यो पनि नजान्ने
हजुर।
हजुर,
पनि अब इच्छा अरे यहाँ यो साकेला मान्नु, साकेवा मान्नु आयो भने उसको चुला, उसको लागि पनि यो
लागि
उसको लागि चाहिँ यो।
चुला, यो चुला है, यो तिनवटा चुला
हजुर, किनकि अझै पनि छन् त्यस्ता मानिसहरू भड्केर अब आफ्नो बाबुआमादेखि टाढिएर बसेका हुन्छन्, चुला हुँदैनन्।
बहुत पाइन्छ।
चुला हुँदैन। कोही राईहरूले चाहिँ राखादेखि आयो भने राखाली भन्ने नाम पनि राखे, थर पनि राखेको छ होइन।
हजुर,
सुङदलदेखि आयो भने सुङदले राई हो भनेर भन्छ, खोज्दै जाँदा ऊ अर्कै राई छ। अनि त्यस्तो राईहरूले चाहिँ त्यसो र यो चुला
हामी राईहरूको महत्त्व भनेको यो तिन चुला र यो उयो वाबुक
ल वाबु
अनि
चाहिँ हुनै पर्यो।
हुनु पर्यो।
यो लाही टोङ्गाईहरू पनि हो।
हजुर।
यो टोलीले रङ्ग्री भनेर भन्छौँ, रङ्ग्री बोक्ने अनि रङ्ग्री फकाएर लाने किलामा।
त्यसको अर्कै अर्थ
ए हजुर,
नाच्नेहरूले पनि यो भरे लान्छ। अब हामीहरू पनि यहाँ उठाएर जति कुखुरा मारेको छ
जाँचेकोले चाहिँ यहाँ लिएन है, लगेर
जति पनि यहाँ साकेला नाच लिएर आउनेहरूले चाहिँ यहाँ यो थानको वरिपरि नाचेर
नाचेर
नाचे
मात्रै तल
प्लेसमा जानुपर्छ, जानुपर्छ।
जाने पर्छ।
त्यसलाई सेवा गरेर
बिदाई हुने बेला
अहिले चाहिँ तपाईँहरूको नजरमा कतिवटा चाहिँ कति ठाउँका चाहिँ नाचहरू आइसक्यो?
तिन टोली मात्रै आइरहेको
तिन टोली आइसकेको छ। अझै अब लगभग लगभग 4-5 टोली बाँकी नै होला।
बाँकी छ आउनुमा।
ल ठिकै।
अब सानी आएको हुनाले सकभर आएन पनि होला, नआउनु पनि सक्छ।
हजुर हजुर, सक्छ, तर आएका जति चाहिँ सबै यहाँ आउनुपर्छ।
यो
आउनुपर्छ,
आउँछ, यहाँ आउँछ नै।
आएर नाचेर।
ठिकै छ। आज हाम्रो यो साकेला थानमा 3टा टोली मात्रै आइसक्नु भएको रहेछ। अब बाँकी टोलीहरू आउन बाँकी नै छ। ठिकै छ, आए पश्चात हामी तपाईँलाई म भिडियोमा मार्फत देखाउने नै छु है। अहिले म यो थानबाट निस्केँ। के छ मेरो चेतन भाइ, ठिक छ नि?
ठिकै छ सेवा।
कतिखेर आयो?
हजुर,
कतिखेर आएको?
1 घन्टा अगाडि।
ए हो, तिमीले त अनि मगरलाई त राई नै बनाइसकेछौ।
हजुर हजुर। मगर्नीलाई आम्बो।
आएको मान्छे।
सुजनजुङ दाईको युट्युब च्यानलमा हाम्रो मगर्नी डली र चेतन राईको भिडियो आउनु पर्यो है, नाचेको।
आउँछ, अवश्य आउँछ आउँछ आउँछ। हाम्रो हामी उहाँलाई चिन्नुहुन्छ होला अवश्य पनि। उहाँले सर्प मात्रै होइन अरू विभिन्न काम गर्नुहुन्छ।
खै चिन्नु होइन।
र हाम्रो उता सञ्चारकर्मी युट्युबर पनि हुन्छ हाम्रो सम्झना राईजी। मैले त्यो एउटा बुझ्नु मन लाग्यो हो, त्यो गनगली सर्प हुन्छ नि, त्यसले टोक्दा के पनि यहाँ हाने जस्तो लाग्यो।
गनक्वालीले होइन त, धामनले हो।
गनगली चाहिँ
गनक्वालीले त हतपत टोक्दैन, टोक्यो भने नेपालमा त्यसको औषधि चाहिँ छैन स्पेसल।
टोक्यो भने टाटा बाई बाई।
तर टाटा बाई बाई चाहिँ अब थोरै विष झारेर टोक्ने नै अब त्यो चान्सै छैन खासै। अब टेकेर यसो तल भन्दा टोकिहाल्छ।
त्यो यस्तोमा यस्तो यस्तो कि कस्तोमा हानेको चाहिँ त्यो कुनले हो त्यो?
धामन हो, धामन ऱ्याट स्नेक
ए त्यसले चाहिँ विष लाग्दैन
लाग्यो। त्यसमा विष हुँदैन, मान्छेलाई असर गर्दैन केही हो।
त्यो। र ऊ ढोँडे सर्प एउटै हो।
ढोडे सर्प फाल्टै हो, उनीहरूको जात चाहिँ फाल्टै हो, तर विष चाहिँ माछा
यो त त्यही सर्पले टोकेर यस्तो भएको हो क्या हो।
होइन, त्यो त डन्डीफोर।
उहाँ पनि मजाले समात्नु हुँदो रहेछ। म त अब यस्तो करेन्ट लाग्छ, जिउ लाग्छ, म त सक्दिनँ म त। यो हाम्रो मिक्लाजुङको सबैभन्दा, मिक्लाजुङको 1 देखि 9 सम्मको वडाभन्दा सबैभन्दा ठुलो ढोल हो यो, जसमा हामीले दुईजना चाहिन्छ बजाउन। यसको बेस पनि सुन्नुहोस् न कति मजाको छ, ढुङ ढुङ। यी मसिना किराबाहरू हौवा के छ सुजन दाइ? ठिक छ भाइ, ठिक छ एकदम। एकचोटि हामी ओके। गोम्बीले काट्छ बिस्तारो। आमै सानो सानो राइनीहरू, अब राई बाजे सेवा है। दर्शक महानुभावहरू, तपाईँले यो सिली कुन सिली हो अब मलाई चाहिँ थाहा भएन है, धेरै सिलीहरू हुन्छन्। यदि तपाईँलाई थाहा छ यो कुन सिली हो कृपया कमेन्ट गरिदिनु होला, र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला। Hello morning. ल अहिले हामी पञ्चमी अब यो साकेला चाहिँ यो प्राङ्गणदेखि यता हामी खाजा खाने बजारतिर लागिरहेको छौँ। ल यहाँ टिकटकमा भाइरल माइली उही हो नि फेरि।
ल त्यस्तो नभन्नु न दाजु, यहाँ मेरो छोरा पनि देखाउनु न बरु।
माइलीको यहाँ छोरो सानो यी आमा आएको रहेछ त अनि।
मामालाई त्यसो गर्ने हो।
श्री लक्ष्मी प्रसाद राईज्यू, तपाईँ यस स्टेजमा आएर आफ्नो अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
डाँडामा जाँदैछौँ है। डाँडाबाट चाहिँ मुनिको दृश्यहरू त्यो म देखाउने छु। यो हो नि त असली ढोल पिटाइ। 1 2 3 4 5 6 7वटा।
फेरि मिनमा के भनेर फेरि अर्कोचोटि हान्नुपर्छ के। चासा त मै ओसेके मिनमा त ओसेके नि मिन कि फेरि आफू थोलो फेरि आफू
अलिक बाक्लो हान्यो। भयो भयो पास।
हौ त खोप्दाको चाहिँ हौ त्यो पाएको हौ त्यो चासा चाहिँ म जाउँ मिनमा चाहिँ बाटोमा आएको छ नि कि हौ त्यो।
के हो वाची बाजा छ त अनि? ल ओ कति?
ओको भुजा।
ल यहाँ मेरो भाउजूले बोलाउँदै हुनुहुन्छ।
कतिखेर आउनु भएको?
म भर्खर भर्खरै आएको, 1 घन्टा जस्तो भयो।
लो नस्ता खानु त,
नास्ता खाइदिउँ,
खानु न।
समय चाहिँ छैन अरे।
हात खान्छ हाम्रो हात जगन्नाथ।
थोरै थोरै थोरै
यो त यति हुन्छ हौ।
म चम्ची देऊ न, कसैको छैन।
छैन रे।
हुन्छ हुन्छ हुन्छ, जुनमा चम्ची छैन।
कति बिचो खानु भएको?
कस्तो केही देखिनँ म त, कस्तो अन्धकार
हजुर यहाँ पर त मेला।
नमिठो। कतिखेर
हजुर भाइ हजुर,
यो अनुहारहरू तपाईँले देख्दै हुनुहुन्छ कि छैन?
अलिक पड्को है, त्यहाँ नदेखाउनु।
यदि चिन्नु उहाँहरूलाई चिन्नु जान्नुहुन्छ भने कमेन्ट गरिदिनु होला है।
ए हुन्छ भाइ, यता देखाइदिनु लु, म भनिदिन्छु।
ल, कहाँबाट आउनुभएको?
नमस्ते, के भन्नु अब
कहाँबाट आइपठाइसको?
तपाईँ घरबाट?
अब त्यहाँ
हामीसँग त छैन।
उहाँ भाइ चाहिँ मेरो सब्सक्राइबर रहेछ, मेरो भ्युवर्स रहेछ, खुसी लाग्यो। भाइले मेरो भ्लग पनि हेरिरहेको रहेछ। भाइको नाम दिपेश सर।
मेरो दिपेश राई,
यता घर जाँते।
मेरो जाते।
तिम्रो नाम के हो?
मेरो नाम मौनता चामलिङ राई हो।
आमै खतरा।
ल दाजु, ल ल एउटा फोटो खिच्नु ल।
ल ल, बहिनीहरू कहाँबाट आएको?
हामी सामलिङबाट।
नाम के हो तिम्रो?
स्मृति राई।
आमै राई नै हो।
होइन लिम्बुनी हो।
तिम्रो नाम के हो?
मेरो नाम पुस्तिका राई हो।
आमै
राई नै चाहियो भने आउनु होला सामलिङतिर।
आमै, ल यो चाहिँ ल सोल्टीहरूलाई चाहिँ च्यालेन्ज छ यो चाहिँ।
Open challenge.
ल ओके। खोइ भाइ हो। अहिले चाहिँ जति पनि लगभग लगभग 6-7 ठाउँबाट साकेलासिलीहरू लिएर आएका मध्ये यी सबैहरू एक ठाउँ मर्च हुँदैछन्। ओ पर्ने है उयो।
राई भएपछि यतिको उठ्नु पनि जान्नुपर्छ।
पर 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 ल पर पर खतरा। र यो साकेलालाई ढोलद्वारा चाहिँ सहयोग गर्दै हुनुहुन्छ हाम्रा सम्पूर्ण मर्च भएका यो टिम साकेला टिमहरू। एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11 12 13 र यसको भन्दा सबैभन्दा ठुलो ढोलो आएको छ यो। राईसँग न्युन खोज्नु होला, देख्नु पर्ने यो राईसँग न्युन खोज्नु होला।
यो सम्पूर्ण साकेला टिमहरू एक ठाउँ मर्च हुँदाखेरिको म तपाईँलाई दृश्य म देखाउने छु है। अब धेरै साकेलाको भिडियोहरू गरिसके पश्चात अलिकति भोक लाग्यो, तिर्खा लाग्यो। अब यो एक्सट्रिम खाने एनर्जी बढाउने हो। यो पञ्चमीको साकेला मेलामा एक्सट्रिम खाने एनर्जी बढाउने। ए ल खाजा आएछ। अब कसरी समाउनु होला यो?
यसरी
यो उता राख्नुपर्छ। यो यहाँ भयो। यो मोमो आएछ स्पेसल, के को मोमो थाहा छैन।
उता नाचगान यता टक्क खेलाउनु राम्रो रहेछ। के छ नाति?
उता मेरो बाजे हुनुहुन्छ है।
अघि सुनाउनु भयो, बोलाउनु भएको सुन्नु भएन?
हेलो,
त्यो पनि हो।
होइन लिउँ सबैजनाले खाएको पनि मिठो हुन्छ त। सबैजना मिलेर खाँदा पो मिठो हुन्छ नि।